शिक्षा क्षेत्रमा पर्याप्त लगानी गर्नुपर्ने भन्दै थापाथली क्याम्पसका विद्यार्थीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। गुणस्तरीय शिक्षाको लागि पूर्वाधार निर्माणका साथै विद्यार्थीहरूले सहज रूपमा पढ्न सक्ने गरी शिक्षामा लगानी गर्नुपर्ने भन्दै थापाथली क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियनले क्याम्पस अगाडि प्रदर्शन गरेका हुन्। सरकारले शिक्षामा लगानी नगरेकै कारण त्यसको भार विद्यार्थीहरूले बोक्न बाध्य भएको थापाथली क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियनका सभापति पुष्कर शाहीले बताउनुभयो।
गैर जिम्मेवार सरकार रहेको छ। किन भन्दाखेरि चाहिँ हामी सरकारी क्याम्पसमा पढ्दै गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो रेस्पोन्सिबिलिटी एउटा सरकारको हुन्थ्यो भने आज सरकारले त्यो रेस्पोन्सिबिलिटी ननिभाएको कारणले गर्दाखेरि चाहिँ आज नपाउने सुविधा पाएको छ विद्यार्थीले, न पढाइको क्षेत्रमा उन्नति गर्न सकेको छ। त्यो मात्रै नभएर कि आज फी समेत बढाउन समेत एउटा प्रोसेसमा लागेको छ। त्यो किन भन्दाखेरि चाहिँ सरकारले आज त्यो ठाउँमा लगानी नगरेर शिक्षामा लगानी नगरेको कारणले गर्दाखेरि चाहिँ आज यो सम्पूर्ण कुराहरू चाहिँ भइरहेको छ। त्यही विरुद्ध हामीले चाहिँ सरकारलाई चाहिँ ध्यान आकर्षण गर्नको लागि, गैर जिम्मेवार सरकारलाई चाहिँ जिम्मेवार बन्नको लागि आग्रह गर्नको लागि आज हामीले यो आन्दोलन गरेका छौँ। फड्को मार्न सक्ने स्थिति रहे बोकेको एउटा विद्यार्थी वर्ग भनेको प्राविधिक क्याम्पसका विद्यार्थीहरू हुन्। आज प्राविधिक क्याम्पसका विद्यार्थीहरूमा नै इन्भेस्टमेन्ट लगानी गरेन सरकारले भनेपछि भोलिको दिनमा जसरी आज विदेशी नै विद्यार्थीहरू बढेका छन्, त्यसै गरी भोलिको दिनमा प्राविधिक विद्यार्थीहरू पनि विदेशी नै छन् र भोलि देशमा हुने कर्णधार, भोलिको लागि हुने कर्णधार नै नरहे कसरी देश बन्छ? त्यो हामीले भन्दा पनि सरकार स्वयंले सोच्नुपर्ने कुरा हो। त्यही भएर यसमा हामीले विवादको रूपले अथवा दुईवटा पक्षको डिस्कसनको रूपले भन्दा पनि समग्र एकरूप भएर अघि बढेर देशकै विकासको लागि चाहिँ अघि बढ्नु बाध्यता रहेको स्थिति छ।
गैर जिम्मेवार सरकार विरुद्ध प्रदर्शन ब्यानरका साथै प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले सरकार वर्तमान देऊ, इन्जिनियर बन्छौ भविष्य दिन्छौ, शिक्षामै राजनीति, देशको बेइज्जती, सरकार छोटो आज ठूलो निकास लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। संसदीय समितिले वार्षिक क्यालेन्डरको कार्यान्वयन गर्न त्रिभुवन विश्वविद्यालयलाई सुझाव दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले विश्वविद्यालयको काम कारवाहीलाई प्रभावकारी तथा गुनासो रहित बनाउनका लागि वार्षिक क्यालेन्डरको कार्यान्वयन गर्न सुझाव दिएको हो। बैठकमा विश्वविद्यालयका उपकुलपति प्रा डाक्टर धर्मकान्त बास्कोटाले एक वर्षदेखि त्रिभुवन विश्वविद्यालयको सेवा आयोगका अध्यक्षको पद रिक्त भएकाले जनशक्ति व्यवस्थापनको कार्यमा कठिनाई भएको बताउनुभयो।
कुनै न कुनै योभन्दा अगाडि हामीहरूको 341 दिन विभिन्न सङ्घ सङ्गठनको नाममा तालाबन्दी भएको थियो। अहिले विद्यार्थी युनियनको चुनाव हामीले धेरै लामो अन्तरालपछि कमसेकम फ्रेस विद्यार्थी आयो भने यो त कम हुन्छ भनेर चुनाव गरायौँ। त्यसले केही सकारात्मक सन्देश पनि दिएको छ। विद्यार्थीहरूबाट अवरोध हामीहरूका धेरै घटेर गएको छ। यी पुराना विद्यार्थी नेताहरूको भन्दाखेरि फेरि अर्को अवस्था कस्तो आएको छ भनेदेखि नेपाल सरकारले आफ्नो नीति कार्यक्रममा नै के भनिदिएको छ भनेदेखि यो तलब भत्ताहरू चाहिँ कति कटौती गरेको नीति कार्यक्रममै आएको छ। हामीहरूको राज्यबाटै अनुदान आउने विश्वविद्यालय भएको हुँदा हामीले पनि कतिपय कुराहरू यो सकिँदैन, आएकै छैन, पैसै आउँदैन भन्ने कटौती गरेको। वाम प्रजातान्त्रिक मोर्चाको नाममा हाम्रै कर्मचारीले फेरि आन्दोलन सुरु गरेको छ। त्यो अरू कारणले पनि होइन, पहिले कर्मचारीको अलिकति अभाव भयो, बढी काम गर्नुहोस् भनेर 9:30देखि 5:30सम्म हामीले 1 घन्टा काम गरे बापत 30% हामीहरू इन्सेन्टिभ दिन्छौँ भन्दा दिएर सुरु गरेको। अहिले अब 10देखि 5सम्म नै गर्नु, 1 घन्टा बढी दिएको कुनै पनि त्यो कुनै क्रिएटिभ आउटकम आएन। त्यसैले गर्दा हामीले त्यो हटाइदिएको, त्यो राख्नुपर्छ भन्ने माग छ। हमाला हुन्छ भन्ने छैन, भइहाल्यो भने पनि हाम्रो कानुनी आधार पनि सबै गुम्दो रहेछ। भनेपछि यो बारम्बार अहिले हामीलाई प्राध्यापकहरूले म माथि तेर्स्याउने क्वेसन हो र यसको जवाब म दिन पनि सक्दिनँ। मैले प्रयास गर्ने हो, यो ठिक काम भएन भनेर मैले राज्य संयन्त्रलाई भन्ने हो, त्योभन्दा अरू गर्न सक्दैन। यो एउटा सुरक्षाको प्रत्याभूति हुन सकेन। अस्ति एकजना क्याम्पस प्रमुखले मलाई भन्नुभयो, क्याम्पस जानु भनेको एउटा सेनापति रणभूमिमा जानु जस्तो हो, फर्केर बेलुका आइन्छ कि आइँदैन। साँच्चै नै मान्यज्यूहरूले जिज्ञासा राख्नुहुन्छ र आज विश्वविद्यालयको अवस्था यही नै हो। मैले जे देखेँ यही नै प्रस्तुत गरेको।
त्यस्तै समिति सदस्य सुमना श्रेष्ठले समय सापेक्ष विश्वविद्यालयले आफ्नो शैक्षिक कार्यक्रम सुधार गर्दै जानुपर्ने बताउनुभयो। उहाँले विश्वविद्यालयप्रति विद्यार्थीहरूको धेरै गुनासो आउने गरेकाले सुधारका साथ अघि बढ्न सुझाव दिनुभयो।
अध्यापक जस्तो व्यक्तिले, शिक्षक जस्तो व्यक्तिले म कुटिँदैछु, म असुरक्षित छु, तर म बनाउन चाहिरहेको छु भन्ने कुरा राज्यको निम्ति योभन्दा हीनताबोध र योभन्दा गलत कुरा के हुन सक्छ?
यसले वास्तविक रूपले हामी सबैलाई गम्भीर बनाएको छ। दोस्रो कुरा, सबै कुरा यो लिडरसिप रहेछ। लिडरसिपले चाह्यो भने बन्दो रहेछ, लिडरसिपले चाहेन भने बन्दो रहेछ। हामीले प्राथमिकता केमा दिने भन्दा विश्वका सबै देशहरूले प्राथमिकता आफ्नो शिक्षामा दिन्छन्, तर हाम्रो प्राथमिकता के छ भने लेबर बेच्नेमा। हामीले छुट्याउन सकेनौँ। हामीले एकाडेमिक लेबर बेच्ने कि स्किलफुल लेबर बेच्ने कि अनक्वालिफाइड लेबर बेच्ने कि, हामीले यसलाई छुट्याउनै सकेनौँ राज्यले। र हामीले योभन्दा अगाडि पहल पनि गरेनौँ, यो पनि यत्तिकै अवस्था छ। बेच्न हामीले डाक्टर बेच्न किन नहुने, हामीले इन्जिनियर बेच्न किन नहुने, हामीले चाहिँ प्रोफेसर बेच्न किन नहुने, यो कुरा पनि हामीले सोचेनौँ।
गत 5 वर्षमा गत साल 98 अरब रुपियाँ डलर सटै भएर शिक्षा मन्त्रालयबाट बाहिर गएको छ र यो सालको पनि वैशाखसम्म, त्यसपछिको आँकडा मैले हेरेको छैन, वैशाखसम्म चाहिँ 97 चाहिँ अरब रुपियाँ डलर सटै भएर बाहिर गएको छ। र विगत 5 वर्षको चाहिँ एभरेज डेटा हेर्दाखेरि 4 खरबभन्दा बढी पैसा विदेशमा गएको छ र त्यो प्रक्रिया बढेको छ, अझ बढी बाहिर जाने क्रम छ। र मैले यो कुरा यहाँ किन सुनाउन खोजेको भनेदेखि विश्वविद्यालय हाम्रा +2 पढेर निस्किसकेका विद्यार्थीहरूको निम्ति आकर्षणको केन्द्र जुन रूपमा हुनुपर्थ्यो त्यो हुन नसक्नु र त्यो रकमको एक चौथाइ मात्रै, एक चौथाइ 4 खरब बाहिर गयो भने 1 खरब मात्रै हामीले विज्ञापन गरेर यहाँ चाहिँ प्रयोग गर्न सकियो भनेदेखि केही न केही त पक्कै पनि हुन्थ्यो होला। हामी कहाँ चुकिरहेका छौँ?
एकाडेमिकली करिकुलम तपाईँहरूले कहिले रिभाइज गर्नुभयो, त्यो करिकुलम इन्टरनेसनल लेभलमा के छ, त्यसको अब्जेक्टिभली विद्यार्थीहरूले काम पाए कि पाएन त्यसबाट मेजर गर्नु पर्यो। त्यसपछि एडमिनिस्ट्रेटिभ वर्क, त्यसैले मैले दरबन्दीको खोजेको। अब अघि तपाईँले भन्नुभयो अफिलिएसन दिँदै गयो दिँदै गयो तर ह्युमन रिसोर्स थपेन, कति ह्युमन रिसोर्स चाहियो त्यसको पनि त कङ्क्रिट नम्बर आउनु पर्यो नि। So what is the plan to get there, होइन? अनि इन्फ्रास्ट्रक्चर बनेन, इन्फ्रास्ट्रक्चर रिडु गर्ने हो भने what is the budget required? त्यो एक्जिम ब्याङ्कले कति पैसा नदिएको हो? यो के भन्छ, अगन्नामा 73 अर्ब छ, त्यहाँबाट पैसा लिने हो कि यो हरेक निर्वाचन क्षेत्रमा 5-5 करोड सङ्घले पनि बाँडेको छ, प्रदेशले पनि बाँडेको छ, त्यहाँबाट लिने हो? स्रोत त जुटाउनु पर्यो, अलम्सहरूबाट जुटाउनु पर्यो।
बैठकमा विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष डाक्टर देवराज अधिकारीले त्रिवीका क्याम्पसहरू गाभ्ने प्रक्रिया सुरु भएको, राष्ट्रिय योग्यता परीक्षण लागू गराउने तयारी गरेको जानकारी दिनुभयो। नेपाल पत्रकार महासंघले श्रमजीवी पत्रकारको पक्षमा आन्दोलन सुरु गरेको छ। महासंघले शुक्रबार श्रमजीवी पत्रकार समस्या सुनाउनको लागि प्रेस रजिस्टरको जिम्मेवारी पाएको कार्यालयको ध्यान आकर्षण गर्दै प्रदर्शन गरेको हो। पछिल्लो समय श्रमजीवी पत्रकारलाई विभिन्न संचार गृहले न्यूनतम पारिश्रमिक नदिएको तथा सेवाबाट नै हटाउन थालेको उजुरी परेपछि महासंघ बाध्य भएर आन्दोलनमा उत्रिन बाध्य भएको महासंघका अध्यक्ष विपुल पोखरेलले जानकारी दिनुभयो।
हामी प्रेस रजिस्ट्रारको जिम्मेवारी पाएको कार्यालयको ध्यानाकर्षण गराउँदैछौँ। ध्यानाकर्षण हामीले भेटेर आग्रह गरेर पनि गराउन सक्थ्यौँ, तर श्रमको मुद्दा यति पेचिलो हुँदै गर्दाखेरि पनि सजिलै गरिएको आग्रहलाई राज्यका संरचनाहरूले नसुन्ने जुन प्रवृत्ति छ त्यसले गर्दाखेरि हामी सडकबाटै धर्नै दिएर गेटमै उभिएर सामूहिक रूपमा चाहिँ दबाब दिएर चाहिँ हाम्रो आवाजलाई सरकारवालाहरूको कानसम्म पुर्याउन बाध्य भएका छौँ। र यो आवाजमा आवाज दिन जुट्नुभएका सबै साथीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, भन्न चाहन्छु। र यो क्षेत्र पत्रकारिता क्षेत्र अघि पनि मैले भने श्रम शोषण हुने क्षेत्र हो कि भन्ने जस्तो गरी भाष्य स्थापित गरिँदैछ, यो अत्यन्त गलत छ। यसले पत्रकारिता क्षेत्रमा काम गर्ने साथीहरूको श्रमको शोषण गर्नका लागि गर्नेहरूका लागि मलोमत बढ्छ, नयाँ पुस्ता यो क्षेत्रमा आउनका लागि आकर्षित हुँदैन र सँगसँगै पत्रकारिता क्षेत्रको गुणस्तरीयताको कुरा गरिराखेका छौँ, यसको व्यावसायिक विकासको कुरा गरिराखेका छौँ। यसमा पनि यो श्रम शोषण हुने क्षेत्र हो भन्ने भाष्य स्थापित हुँदै गर्दा त्यसमा पनि समस्या पर्ने हुँदाखेरि हामीले श्रमको मुद्दालाई पेचिलो बनाएर लैजाने र श्रमको सम्मान हुने क्षेत्रका रूपमा पत्रकारिता क्षेत्रलाई स्थापित गर्ने सन्दर्भमा आन्दोलनलाई अगाडि बढाउँदैछौँ। कार्यालयले जुन एउटा जिम्मेवारी पाएको छ प्रेस रजिस्ट्रारको भूमिका निर्वाह गर्ने, त्यो भूमिका निर्वाह गर्दै गर्दाखेरि हामीले सोचे जस्तो श्रमजीवी पत्रकार ऐनको सम्बन्धित कानुन जुन छ त्यो कानुनले परिकल्पना जस्तो गरेको जस्तो भूमिका यो कार्यालयबाट निर्वाह हुन सकिराखेको छैन। त्यसकारण हामीले यो कार्यालयलाई यो विषयलाई पनि आफ्नो प्राथमिकतामा राखेर र श्रमको आन्दोलन कानुनी एउटा लडाइँबाट सम्बोधन हुनुपर्छ र कानुनी लडाइँको प्रारम्भ यहीँबाट हुने हुँदा त्यसलाई प्राथमिकतामा राखेर यो कार्यालयले काम गरोस् भन्ने हाम्रो चाहना छ, आग्रह छ। र हाम्रो स्वतन्त्र र छुट्टै प्रेस रजिस्ट्रारको व्यवस्था गरेर यो विषयलाई निरूपण गरिनुपर्छ भन्ने हाम्रो लगातारको माग छ। हामी त्यो मागका साथ हामी सञ्चार मन्त्रालयमा पनि यही आन्दोलनको एउटा चरणमा हामी जानेछौँ, त्यो संवाद पनि हामीले गर्नेछौँ। र अहिले पनि श्रमजीवी पत्रकारहरूले तोकिएको पारिश्रमिक नपाउने, सञ्चार संस्थासित गरिएको सम्झौता अनुसार पनि तलब नपाउने, तलब पाइनौ भनेर अदालत गएर अदालतले आदेश दिँदाखेरि पनि तलब नपाउने अवस्था जुन छ यो अत्यन्त दुःखद हो, खेदजनक हो। र पत्रकारहरू तलब पाउनका लागि अदालत जानुपर्ने अवस्था आउन नदिनका लागि हामीले सरकारवालाहरू र सम्बन्धित सञ्चार संस्थाहरूको पनि हामीले दबाबका माध्यमबाट ध्यान आकर्षण गराउनेछौँ।
पत्रकारिता क्षेत्रको गुणस्तर र व्यावसायिक विकासको कुरा गर्दा श्रमको सम्मान हुने क्षेत्रको रूपमा अघि बढाउन प्रेस रजिस्टरको कार्यालय पनि गम्भीर हुनुपर्ने उहाँले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले सामाखुसी खोला माथिको ढलान भत्काउने कामलाई तीव्रता दिएको छ। सामाखुसी खोला नै छोपिने गरी ढलान राख्दा दुर्घटनाको जोखिम बढेको र दुर्घटना भइहाले उद्धारमा समस्या हुने भन्दै महानगरले ढलान भत्काउने कामलाई तीव्रता दिएको हो। खोलामाथि ढलान बनाउन नपाउने भए पनि स्थानीयले मापदण्ड विपरीत खोलामाथि ढलान बनाएको महानगरको भनाइ छ। महानगरले सामाखुसी, रानीबारी लगायतको क्षेत्रको सबै ढलान हटाउने जनाएको छ। केही दिन अघि सामाखुसीमा एक बालक खसेर बेपत्ता भएपछि खोलामाथि रहेको ढलान स्ल्याबका कारण उद्धारमा समस्या भएको थियो। विराटनगर महानगरपालिका 5 का रोहित चौधरीको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। यसअघि 2 जना पक्राउ परिसकेका थिए। बिहिबार थप 2 जनालाई पक्राउ गरेको हो। रोहितको हत्यामा भने 3 जना संलग्न थिए। हत्यामा संलग्न गिरोहलाई हतियार उपलब्ध गराउने व्यक्तिलाई पनि पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक प्रभु ढकालले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रले केन्द्रीय समितिमा 24 जना महिला थप गरेको छ। केन्द्रीय समितिमा 33% महिला प्रतिनिधित्व सुनिश्चित गर्न 24 जना महिला थपेको हो। थपिएका केन्द्रीय महिलाहरू आजदेखि केन्द्रीय समितिको बैठकमा सहभागी भएका छन्। यसअघि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुधबारको केन्द्रीय समिति बैठकमा 33% महिला थप गर्ने प्रस्ताव गर्नुभएको थियो। हाल माओवादी केन्द्रको केन्द्रीय समितिमा 385 जना छन्। 24 जना महिला थप गरेपछि 409 जना सदस्य हुनेछन्। कैदीको सरुवाको विषयमा झापा कारागारभित्र झडप भएको छ। झापा जिल्ला कारागार भद्रपुरमा कैदीबन्दीबीच झडप भएको हो। झडपकै क्रममा कारागारभित्र आगलागी पनि भएको छ। कैदीबन्दीले नै आगो लगाएको प्रहरी स्रोतले दावी गरेको छ। आगो नियन्त्रणका लागि दमकलसहित नेपाल प्रहरीका सशस्त्र प्रहरीको टोली खटिएको घटनास्थलमा रहेका एक सुरक्षाकर्मीले बताएका छन्। सानीमा बैंकको नाफा अघिल्लो वर्षको भन्दा 25.14% बढेको छ। अघिल्लो आर्थिक वर्ष 2078-79 बैंकले 2 अर्ब 9 करोड 31 लाख 15 हजार रुपैयाँ खुद नाफा कमाएको थियो। तर आर्थिक वर्ष 2079-80 कठिन आर्थिक स्थिति, लगानी घट्दा समेत बैंकले 2 अर्ब 61 करोड 92 लाख 16 हजार रुपैयाँ नाफा कमाउन सफल भएको छ। अमेरिकाले जलवायु मुद्दामा चीन गम्भीर नभएको आरोप लगाएको छ। आफ्ना राजनीतिक लक्ष्य हासिल गर्न बेइजिङले विश्वलाई बेवास्ता गरेको अपेक्षा पनि वासिङटनले लगाएको छ। जलवायु परिवर्तनमा प्रतिकूल प्रभाव कम गर्ने सन्दर्भमा चिनिया अधिकारीहरूसँग वार्ता गर्न हालै बेइजिङ पुगेका अमेरिकी जलवायु दूत जोन केरीलाई चीनका उपराष्ट्रपति हान झेङले जलवायु परिवर्तनको मुद्दालाई सम्बोधन गर्न चीन तयार रहेको तर त्यसका लागि चीन राजनीतिक माग पूरा गर्नुपर्ने शर्त अघि सारेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा गर्नुभएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै मल्लले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको घोषणा गर्नुभएको हो। सबैमा चिनाउन सफल भएको र मान प्रतिष्ठा दिएको खेलबाट बिदा लिन सहज नभए पनि यो यात्राको नयाँ अध्याय भएको उहाँले बताउनुभयो।
प्लाइवुड लिस्टी बोकेर बनाएको ब्याट, पत्रिका पानीमा भिजाएर रबर बेरेर बनाएको बल खेल्दा खेल्दै राष्ट्रिय टिममा जोडिएको पनि झन्डै 2 दशक भइसकेछ।
18 वर्षसम्म चन्द्र सूर्य अङ्कित जर्सी लगाएर देशको प्रतिनिधित्व गर्ने अवसर पाएँ। उपकप्तान र कप्तानको भूमिकामा रही देशको झन्डा काँधमा बोकेर नेपालको प्रतिनिधित्व गर्ने अवसर पाएँ। राष्ट्रको आशा र सपनाको प्रतीक बनेर मैदानमा उत्रिँदा इमान्दारिताका साथ 100% दिने प्रयास गरेँ। यो अवसरका लागि म धेरै कृतज्ञ छु। आएका कठिन परिस्थितिहरूलाई पनि सिकाइका रूपमा लिएँ। समग्रमा भन्नुपर्दा म निकै सन्तुष्ट छु। विशेष गरी मेरो श्रीमती, जसले मेरो हरेक सुख दुःखमा साथ दिइन्। छोरी मेरो खुसी, जो क्रिकेट र क्रिकेट बाहिरको खुसी भई र सम्पूर्ण आफन्तलाई पनि सम्झन चाहन्छु। देखि अन्तर्राष्ट्रिय स्तरसम्म खेल्ने क्रममा यसले मलाई जीवन, दृढ सङ्कल्प र एकताको शक्तिबारे अमूल्य पाठ सिकाएको छ। मैदानको हरेक पाइलामा आफ्नो देशको प्रतिनिधित्व गरेकोमा गर्व महसुस गरिरहे र गर्छु। तर प्रकृतिको नियम हो, जन्मेपछि मृत्यु अवश्यम्भावी छ। क्रिकेटमा पनि कुनै समय मैले कसैलाई रिप्लेस गरेको थिएँ होला। यो मेरो समय हो। त्यसैले आज मेरो अन्तर्राष्ट्रिय क्रिकेटको यात्रालाई विराम लगाउने र एउटा फरक यात्रा आरम्भ गर्ने निर्णय गरेको छु। आजदेखि नै सन्यासको घोषणा गर्न चाहन्छु। होइन, यो अब धेरै अगाडिदेखि नै अब एकदमै भनौँ न, अब मेनली अब आफ्नो भनौँ न अब दिमागमा आइरहेको कुरा थियो, अब यो टाइम हो कि होइन भन्नाले अब होइन, अझ पुस गर्नुपर्छ, अझ नेपाल क्रिकेट अझ अगाडि बढ्नुपर्छ, एउटा सेफ ह्यान्डमा जानुपर्छ होइन। हामीले अब जुन किसिमले क्रिकेट सुरुवातदेखि खेल्दै गर्दाखेरि एउटा ओडिआई नेसन हुनुपर्छ, टेस्ट नेसन हुनुपर्छ, वर्ल्ड कप खेल्नुपर्छ भन्ने कुरा गर्दाखेरि अहिले त्यो एउटा सेफ साइडमा देख्दाखेरि र अब आउने दिनहरूमा अझ योभन्दा राम्रो हुन्छ भन्ने देखिसकेपछि एउटा खुसी पनि लागिरहेछ कि यो टाइममा चाहिँ मैले चाहिँ केही हदसम्म मेरो आफ्नो ड्युटी चाहिँ पुरा गरेँ भनेर होइन, त्यो फिल भएर, त्यो फिल भएको भएर चाहिँ I think यो यही बेला हो। होइन, त्यो प्लेइङ इलेभेनले केही पनि थिएन, किनभने त्योभन्दा अगाडिदेखि नै अब कोच, क्याप्टेन, टिमसँग जहिले पनि कन्सट्यान्टली कुरा नै भइरहेको हुन्छ होइन। टिम भनेको टिमले जित्ने हो, टिम अगाडि बढ्ने हो, न कुनै एकजना व्यक्तिले अगाडि बढ्ने हो होइन। टिमलाई अगाडि बढ्नलाई चाहिँ कसरी अघि भने जस्तै अब मैले कसरी कन्ट्रिब्युट गर्न सक्छु भन्ने कुराहरू नै ले गर्दाखेरि नै पुस गरिरहेको हो। तर अब अहिले त्यो पुस पनि धेरै गरिराख्नुपर्छ जस्तो मलाई जरुरी भएन, किन टिम राम्रो छ, ब्यालेन्स छ। अहिले एक्सपोज जुन किसिमले हामीले सोचिरहेको छौँ त्यो पनि बिस्तारै पाइरहेको छौँ होइन। सो फ्युचरको लागि अझ बेस्टको लागि चाहिँ जस्तो लाग्छ।
विगतका केही समय यता ज्ञानेन्द्र नेपाली टोलीको प्लेइङ 11बाट बाहिर रहनु भएको थियो। आफ्नो सन्यासलाई यस विषयमा राखेर नहेर्न उहाँले आग्रह गर्नुभएको छ। मल्लले नेपालका लागि खेलेको 35 खेलमा 856 रन बनाउनु भएको छ भने टी20 अन्तर्राष्ट्रिय खेलमा 883 रन बनाउनु भएको छ। अहिलेका लागि पीटीभी समाचार यति नै। पीटीभी हेर्दै रहनुहोला। नमस्कार।